Welcome back to my channel Bebo Vlogs है। आज चाहिँ धेरै पछि म चाहिँ कलेज ड्रेसमा धेरै चाहिँ टाई पनि राम्ररी मिलेको छैन। यो किन भयो भन्दाखेरि होइन, म ढिलो उठेँ क्या, मेरो बहिनी आइसकेको थियो अनि हतार हतार बहिनीलाई जुत्ता पोलिस गर्नु लाएँ, टाई पनि बनाउनु लाएँ। टाई पनि यत्तिकै टाङ टाङ टुङ टाङदिएर होइन, एकचोटि मुख धोएर हिँडिहालेको। म चाहिँ कलेज चाहिँ हिजोदेखि स्टार्ट भएको, तर म चाहिँ गइनँ, ऊ चाहिँ गएछ। आज चाहिँ मलाई किन ढिलो भयो भने म हिजो राति कन्सर्टमा गएको थिएँ, त्यही भएर चाहिँ मलाई आज उठ्न ढिलो भयो। धेरै पछि कलेजको ड्रेस लाउँदा चाहिँ होइन आफूले आफूलाई ब्युटिफुल भए जस्तो लाग्यो होइन। अब म चाहिँ यहाँनिर कलेज आइपुगेँ है, किनभने हाम्रो चाहिँ कलेजभित्र चाहिँ मोबाइल लान मनाइ छ, मोबाइल देख्नुभयो भने खोजिदिनुहुन्छ। अब चाहिँ हामी कलेज छुट्टी भएपछि भेट्नुपर्छ है त। हाम्रो कालाबन्जर चोकको रोड फेरि बबाल छ नि, फेरि यो सदरा जाने बाटो हो कि हाम्रो घर जाने बाटो चाहिँ यता कच्ची बाटो छ, पिच बनेको छैन अहिलेसम्म। हिँड हिँड, कुदाउ कुदाउ छिटो, तातो भयो घाम। चढ चढ चढ। म चाहिँ अहिले आइसकेको छु तुम्माको घरमा। लुगा चेन्ज गरेर म चाहिँ घर जानुपर्ने हुन्छ।
2,000 years later.
यतिकै मोबाइल चलाउँदै थिएँ, यत्तिकै निदाएछु है। अहिले चाहिँ रिसु सिस्टरले चाहिँ फोन गर्नुभयो, उहाँहरू चाहिँ मेरो घरमा आउनुभयो अरे मलाई भेट्नको लागि। खाना पनि खाएको छुइनँ, दुई बजिसक्यो अहिले। आमा, कस्तो कस्तो दिन देख्नुपर्छ हौ, चिया कलेजबाट आएर यस्तो पाराले त के। म चाहिँ घर जानुपर्ने हुन्छ, निन्द्रामा चाहिँ मुख धुन्छु, गइहाल्छु। चार्जर हातमा बोकेर आएको छु होइन, चार्ज छैन मेरो मोबाइलमा, मोबाइल अफ हुन आँटेको छ। म घर आइसकेको छु होइन। अनि उहाँ सिस्टरलाई चाहिँ कता जानुभयो, हाम्रो सिस्टर यता हेर्नु न हौ, उहाँ रिसु सिस्टरलाई चाहिँ चिन्नुहुन्छ होला। उहाँले चाहिँ मेरो अस्ति नै इन्टरभ्यू पनि लिनुभएको थियो। अनि उहाँ चाहिँ हुनुहुन्छ मेघराज, उहाँ चाहिँ मलाई इन्डियाबाट भेट्न आएको, धेरै खुसी लाग्यो भेटेर।
इन्डियाबाट भेट्न आएको भन्नु।
कस्तो ह्यान्डसम हुनुहुन्छ, तर केही छैन, मेरो बेबो छ होइन, मेरो बेबो छ होइन।
क्या करूं मैं, मर जाऊं?
बेबो 2002 छ नि, म पनि 2002 कै हो।
अब ल, म त तपाईँभन्दा अलिकति सानो देखिन्छु त। ऊ
म 2002 24 अक्टोबर।
त्यस्तो उता अक्टोबर लक्टोबर चाहिँ मलाई भन्न आउँदैन। म चाहिँ त्यता चाहिँ के हो थाहा छैन होइन, त्यो चाहिँ मैले नभाग्नु न। म चाहिँ फागुन
मैले रोज ठ्यायो होइन, अब त्यो कुन ठाउँ भन्छ त्यो ठाउँ घुम्न जाने मैले रोज।
अब होइन, म चाहिँ अब फागुन कति गते, फागुन 9 गतेको होइन। अनि महिना चाहिँ मलाई उता उता त्यो गर्न आउँदैन क्या, पढ्यो भन्दा पढ्यो मात्र छ पढाइ पनि होइन। अब केही छैन, अब 12सम्म चाहिँ म जस्तो तसो पढ्छु, मलाई थाहा छ म पास हुँदिनँ।
अहिले चाहिँ कतिमा पढ्नुहुन्छ?
अहिले म फेरि 11 जोइन गरेको भर्खर, 11 पढ्दा पढ्दै छोडेको, अनि 3 वर्षपछि फेरि यसपालिदेखि जोइन गरेको क्या।
पहिले चाहिँ के लिभ गरेको? ओके। आम्बो,
सँगै पढाएर रहेछ क्यार।
होइन,
अस्ति यस्तो भन्दा थियो, यो कपाललाई डिस्टर्ब गरिरहेको छ गाइस, तर केही छैन भन्छ।
उहाँले चाहिँ भर्खर युट्युब च्यानल खोल्नु भएको छ, उहाँको युट्युब च्यानलको नाम यहाँ तल छ, तपाईँहरूले होइन उहाँलाई फलो गरेर सपोर्ट गरिदिनु सक्नुहुन्छ।
या गएर चेक गर्नु, अन्त पेजमा चाहिँ चिन्नु नि हुन्छ होला अरे क्या।
अनि यति राम्रो मान्छेलाई तपाईँहरूले चिन्नुपर्छ, चिन्नुहुन्न भने पनि चिन्नुपर्छ होइन।
तारिफ धेरै हानिदिन्छु।
उहाँको फेसबुक पेजको नाम पनि यहाँ छ, सबैजनाले गएर फलो गरिदिनु होला है त। अब चाहिँ हामी होइन, उहाँ चाहिँ अब इन्डियाबाट आउनुभएको, उहाँ चाहिँ अब यस्तो क्या, अब उतातिर पनि हुन्छ यस्तो शानदार ठाउँ, आनन्द रिल्याक्स होइन, तर अब उहाँ बस्ने ठाउँतिर सायद थिएन होला, त्यही भएर उहाँ चाहिँ यतातिर हाम्रो गाउँतिर मैले चारो सारो काटेको देखेर एकदम रिल्याक्स लागेर उहाँ चाहिँ मलाई भेट्न आउनुभएको छ। अब म चाहिँ उहाँलाई
अनि मेन गरेर मलाई कन्टेन्ट मन परेको के हो, अब हुन्छ नेचुरल देखाइदिने होइन।
धन्यवाद।
अब अरू मान्छेहरू अब पैसा गोजीमा एक रुपियाँ हुँदैन होइन, सुकुगुन्डा भन्छ नि, भाइ चाहिँ क्या हो हिरो भनेर यस्तो हिँडिदिन्छ हो, त्यो मलाई मन पर्दैन नि त। अनि ऊ चाहिँ लाइक साइकलमा कुदिरहेको छ भने साइकलमा हिँड्ने, अरू चाहिँ स्कुटीमा कुदिन्छ नि त भाडामा लिएर होइन। That's a good point क्या, लाइक तिम्रो त्यही मन परेको हो। सो भेट्न आइदिएको, अनि दिदीले हेल्प गर्नुभयो मलाई भेट्नको लागि चाहिँ।
धन्यवाद। रिसु सिसले लिएर आउनुभएको थियो, किनभने उहाँ दिदीसँग चाहिँ मैले अस्ति पनि भेटिसकेको छौँ होइन हामी चाहिँ। अनि अब चाहिँ हामी चाहिँ अब म चाहिँ लानु चाहिँ कहीँ सक्दिनँ, तपाईँहरूलाई थाहा छ म यस्तै हो। म चाहिँ लान्छु आमा पोखरी, त्यहाँ चाहिँ हाम्रो पौडी खेल्ने ठाउँ हो त्यहाँको।
आज नि पौडी खेल्ने, आज दुईजना भाइ बहिनीहरूलाई पौडी खेलाइदिने, आज यस्तो ठेलेर पठाइदिने आज।
ल एकदमै खुसी हुनुभएको छ उहाँ चाहिँ होइन हाम्रोमा आएर।
चलो गाइस,
अब हामी अब उहाँ एकछिन भिडियो गर्नुहुन्छ, त्यसपछि हामी चाहिँ आमा पोखरी जानेछौँ।
स्टाइल त अर्कै
हामी आइसक्यौँ आमा सिमसार होइन, उता मेघ दाइ र सिस्टरसँग होइन। अनि यहाँ देख्नुहुन्छ यहाँ यो चाहिँ हाम्रो दाइ र दिदीले मिलेर मलाई गिफ्ट ल्याइदिनु भएको सानो मायाको चिनो।
तल हल्लिएको त देखिँदैन हो।
सुन्तला छ है, सुन्तला छ है।
सुन्तला छ, तर त्यो हेर्न बाँकी छ। अनि बिस्कुट।
बिस्कुट जस्तो नि लागेको थियो। बिस्कुट पनि छ, त्यो चाहिँ म
सबै चाहिँ नखोलाउँ है।
घरमा गएर सुत्ती सुत्ती खान्छु होइन। अनि यहाँ चाहिँ अहिले हामी चाहिँ उता घुम्ने ठाउँ चाहिँ अझै उता छ। अब यहाँ चाहिँ हामी चाहिँ अलिकति खानुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ त्यहाँ जानु आँटेको, त्यहाँ बसेर खानको लागि।
हामीले प्लास्टिकको कप पनि लिएन त,
अनि ए अँ है साँच्चै बिर्सेछौँ।
कस्तो बिर्सेको।
अनि ल हामी त खानेकुरा चाहिँ बोकेर आयौँ, तर भने प्लास्टिकको कप चाहिँ ल्याएनौँ।
अब हामी सबैजना दाजुभाइ दिदीबहिनी मिलेर त्यही खाने होला नि।
अब दुना गाँस्नुपर्छ यहाँ पार्टी दिएर होइन।
ए नाइस कन्टेन्ट, कन्टेन्टै हुन्छ, हाइलाइटमा राख्ने क्या। पोखे पनि पोखे छैन, दुना चाहिँ बनाउनु पर्छ साँच्ची भनेको।
सिङ्गा घोत्ने सिङ्गा पनि चाहियो नि त हो।
घोट्ने सिंहका दिदी।
अनि अब चाहिँ हामी यहाँनिर एकछिन बसेर रमाइलो गरेर कुराकानी गरेर हामी उता पौडी खेल्ने ठाउँतिर पनि डुल्न जान्छौँ, पर पुलतिर पनि घुमाइदिन्छु म।
आज चाहिँ मेरो च्यालेन्ज पनि भयो, यो दुवैजना मेकअप नगरे नगर्ने अनि म मात्रै किन गर्नु भनेर मैले आज नगरेर
उहाँ
हो नि त्यो त।
आएको।
सिस्टर चाहिँ आज बिना मेकअपमा हुनुहुन्छ, कतिजनाले नचिन्न सक्नुहुन्छ तर चिन्नु। ए हामीले चाहिँ यो टिभी यो गोला यहाँ छ, यी गोलाको त कमिलै सिद्धिसकेछ, कमिला त छैन गोलामा। यहाँ यो डल्लोमा चाहिँ होइन कमिला यति धेरै थियो नि, उहाँ चाहिँ उहाँ रुखमा चढेर यो यत्रो टिपेर ल्याएको। यो चाहिँ किन भन्दाखेरि होइन हामीले चाहिँ नि त्यो चिसो खानको लागि चाहिँ गिलास नै ल्याएनौँ क्या। अनि त्यसको लागि चाहिँ हामी चाहिँ दुनामा खाने मन गर्नुभयो उहाँले, अब गेस्ट हो होइन भनेको मान्नु पर्यो, रहर इच्छा पुऱ्याइदिनु पर्यो। त्यही भएर हामीले चाहिँ अब यहाँ यो पत्ताबाट दुना बनाउनु पर्ने हुन्छ।
ल यो त्यो सिलाउने उयो चाहिँ म ल्याउँछु ल।
यसरी खाइदिउँ यता हेर्नु त, यसरी यहाँ हाल्ने।
हो त्यसरी गर्ने, एउटै पत्ताले गर्ने हो त।
हो
यसलाई त सिउन उयो गर्नुपर्छ नि त।
अनि यहाँ हाल्ने।
हो यसो गर्ने, यहाँ हाल्ने, सुरुप सुरुप खाने।
त्यसै त बोतलमै खाँदा नि हुन्छ कि हुन चाहिँ, त्यही हल्का एडभेन्चर देखाइदिएको हो के। यस्तो क्या मान्छेहरू त्यस्तो भन्छ नि त, लाइक त्यो यस्तो त्यो धानबारी थियो क्या, म चाहिँ धानबारी वर्ल्ड फेमस हुन्छ नि त, तपाईँ पनि धान काट्नुहुन्छ र भन्छ क्या। अब हामी धान काटेर हुर्केको मान्छे, अन्त हावामा घाँस नि काटेर हुर्केको हो। ऊ यहाँ ऊ अहिले भर्खर झारिहाल्यो, यसरी झारेको हामी जमानामा थाहै छैन,
बनाउनु भयो तपाईँले?
यहाँ भेटेकै छैन।
अड्केन। उहाँ कहाँ कहाँ खोज्दै हुनुहुन्छ यो, मतलब मैले चाहिँ दुईवटा बनाएँ, यसमा चाहिँ चिसो हालेर यसरी खानलाई होइन। अनि उहाँ चाहिँ हाम्रो मेघ सर चाहिँ त्यो घोत्ने सिङ्का नि दर नपाएर उहाँ उहाँ खोज्दै कुद्दै हुनुहुन्छ होइन। अलिक राम्रो पत्ता खोजौँ है।
राम्रो हो कि यो, मैले चाहिँ त्यो सिङ्काले हान घोचेर घोचेर क्या। यो आज मैले लगाइहालेको लुगा मैले कति दिन भयो लगाएको थाहा छ? सिक्किमदेखि लगाएको।
कुरो पनि टाँसिएछ है तपाईँको। अर्को कस्तो खिच्छ।
दामी।
यहाँ दुना बनाइसक्नु भएको छ हाम्रो मेघ सरले होइन।
यहाँ हेर्नु न, यो चाहिँ यसको हड्डी हो क्या यसको।
यहाँ चाहिँ पत्ता यत्रो धेरै उब्रो, यहाँनिर चाहिँ मैले एउटा, यहाँ दुईवटा बनाइसकेको छ। अब बोकेर जाम हिँड्नु।
ल आउनु अब यहाँ हो हाम्रो बस्ने।
अनि हाम्रो रेसु सिस चाहिँ अनि घुम्दै हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिले मेकअप गर्दै हुनुहुन्छ यतापट्टि।
म यति राम्रो राम्रो मान्छेहरूको छेउमा सुहाइनँ नि त, त्यही भएर मेकअप अलिअलि गरेँ।
यहाँ हाम्रो बुढो लागेको बेला मेकअप चलिरहेको छ उता।
उहाँ चाहिँ अहिले मेकअप अझै ब्लेन्डरले होइन।
यो चाहिँ अब धरानमा अनि त्यसपछि यो त्यो तराई साइडमा धेरै कालो भएछ, अनि फेरि नचिन्नु होला भनेर क्या हल्का टाइपले।
अब यो कुन स्टाइल हो, कुन स्टाइलको भ्लग? ल मेकअप गर्नु, मेकअप गर्नु। अब हामीलाई, मलाई त यो सेतो लाग्यो भने नि कालो देख्छ।
देखिराख्नु भएको छ त आम्बो, खै हो त, ओ सेतो हुँदो रहेछ यार, अघि त कालो हुन्थ्यो।
यस्तो हुन्छ अब राम्रो मान्छेहरूको चाहिँ मेकअप नगर्दा नि हुन्छ, नराम्रो मान्छेको चाहिँ मेकअप गर्नुपर्छ।
म त कालो छु यार, अहिले भर्खर फोहोर पसेको यही हड्डीसँगको दुना यहाँ मारिसक्यो। ए मलाई छिटो ल बेब आऊ न, हामी चाहिँ एकछिन खाँदै गरौँ मेकअप।
ल मेकअप गर्नु, ल आउनु है।
यो पाटामा चाहिँ
हाम्रो दुना पनि रेडी छ। अहिले चाहिँ अब हामी यहाँनिर यो फेन्टा चाहिँ दुनामा खानेवाला छौँ। क्युकी सिको
गाउनु न, गाउनु न।
आउँदैन हौ मलाई फेरि गीत गाउन। मलाई गीत चाहिँ कुनै नआउने क्या, फर्स्टदेखि लास्टसम्म कुनै नआउने, बिचमा अलिकति त्यो टिकटकको बानीले बिगारेको क्या। 15 सेकेन्ड बाहेक गीत आउँदैन, त्यहाँदेखि उता नाच्न आउँदैन।
ठिक हो, ठिक हो,
त्यो 15 सेकेन्डसम्म त फेरि खतरा नाचिन्छ नि फेरि।
लिनुहोस्, गफ गर्दै गरौँ।
ल पखाल्नु।
पखाल्ने कि थोरै? ल हल्का पखाल्नु। हामीले यो चाहिँ धर्म पनि गरेको, किन भन्दा यहाँ हामीले यो फ्याँकेपछि कमिलाहरू आएर खान पाउँछ नि त।
सफा गरेर खानु हाम्रो स्वास्थ्यको लागि राम्रो हो।
यो एकदम हामीलाई यो बाध्यता हो। अब सिस चाहिँ मेकअपै खानु होइन, हामी चाहिँ अब सुरु हो।
भयो भयो भयो, पुग्छ।
म क्यामेराम्यान।
यो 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 पोख्यो पोख्यो।
चिसो चिसो कुल कुल मिठो।
यो चाहिँ के अरे जाँड कि के खान्थ्यो कि उहिले
मिठो हुँदैछ।
यसमै खाऊ म त भयो, स्टाइल नगरौँ। हो, एकचोटि मलाई हालिदिनु त। मेरो त्यसमा दुख्यो हौ, अघि चिलेछ। ल भयो भयो,
तपाईँहरूको अलिक त्यो धेर भएर धेर पुवाल परेर पोखेको, मेरो पोखिँदैन।
त्यो घोचेर घोचेर नि मैले त पुरा उयो गरेर पुवालै पार्दैन नि। त्यो मिठै पो भयो है।
यो नि अतरङ्गी बितरङ्गी गर्दाखेरि जे कुरा नि रमाइलो हुन्छ, मजै आउँछ होइन।
अँ रमाइलो गरेको हामीले। चेस हानिदिउँ न, तिम्रो पनि फर्स्टमा हाल्यौँ अनि मेरो चेस हानेर खाइदिउँ न ल।
ए
एकछिन पोकेस पोकेस
ल भयो भयो भयो, पोख्छ ब्लड आयो क्या कस्तो।
चेस। आ ओ धेरै नका मार्छ। तर बेबु म एउटा कुरा भन्छु ल, त्यो तिम्रो ऱ्याप छ नि, त्यो चाहिँ एकछिन मेरो लागि गाइदिनु पऱ्यो क्या।
ए
याद छ नि होइन? पुरा हानिदेऊ न यस्तो यो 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 टाइपको।
सबैजना चाहिँ आफ्नो आफ्नो स्ट्यान्ड लिएर त्यहाँ यता दाइले ऊ आफ्नैमा, दिदी उहाँ झन् DSLR बोकेर,
तिम्रो त्यहाँ बोल्नेमा फेस मात्रै हुन्छ।
म बिचरा चाहिँ के भन्नु दुःख पोखिदिन्छु अलिकति। मेरो चाहिँ मोबाइलमा चार्ज नभएर म चाहिँ यो भिडियो चाहिँ होइन अहिले चाहिँ आमा पोखरीदेखिको भिडियो चाहिँ म रेसुसिसको मोबाइलबाट गर्दैछु। मलाई यो मोबाइलबाट भिडियो गर्न एकदम सजिलो पनि भइरहेछ, किनभने मेरो पनि M21 हो, दिदीको पनि M21 हो। त्यही भएर मलाई चाहिँ आफ्नै मोबाइल चलाए जस्तो भइरहेछ, किनभने सेम सेम हो नि त। अब चाहिँ हामी टक्क लाएर होइन, धेरै भयो हाँसी मजाक, खानु परेन, मोटाउनु परेन।
मोटा हुने त त्यस्तै हो, सिसलाई त झन् मैले अघि त्यो दुगुनामा सिलाइदिउँ भनेर।
आज म तर एकदम धेरै नर्भस छु, यत्रो चर्चित चर्चित महान व्यक्तिहरूको छेउमा छु।
ऊ हामी चर्चित रे हौ, हाम्रो आइडल उहाँ होइन। अन्त मेरो ट्यालेन्ट हेर्ने, ट्यालेन्ट हेर्ने यो छ नि यो।
अनि त्यस्तै हुन्छ नि त। लास्टै नक्कले छ है, तर उसले चाहिँ होइन के अरे त्यो भनिदेऊ त त्यो डाइलग, अनि लास्टमा 5 रुपियाँ दिन्छ के, देखाउँछ के, ल तिमीहरू ल गरी खाऊ यसले
ट्यालेन्ट ट्यालेन्ट।
त्यस्तो दसैँमा अब धेरैले सपिङहरू गर्छ, महँगो महँगो पैसा धेरै खर्च हुन्छ नि त।
भनेर।
त्यही भएर यसपालि दसैँमा चाहिँ म टक्कसँग तिमीहरूलाई पैसा दिन्छु, चिन्ता नगर भनेको क्या। मान्छे चाहिँ सिरियस भएर हेर्दो रहेछ होइन। लास्टमा चाहिँ ल 5 रुपियाँ गरी खाऊ भनेर सपिङ गर भने स्याड खालको क्या।
ब्याकग्राउन्ड फेरि कस्तो के, मैले चाहिँ सोचिरहेको थिएँ अब यति सानो मान्छेले कसरी दिन्छ होला होइन, अनि केबाट कमाउँछ होला त भन्ने सोचिरहेको थिएँ। लास्टमा त 5 रुपियाँ दिन्छ कि, म त आफैलाई कस्तो बिल्ला लाग्यो क्या, म पो बिल्ला भयो जस्तो लाग्यो क्या।
आज पनि हाम्रो चाहिँ उहाँ हाम्रो खेमजी, ए होइन खेम,
होइन हौ।
म आजदेखि बोल्दिनँ है,
सरी मेघलाई त मैले कता खेम बनाइदिएँ त, आमाम बुढो मान्छेको नाम पो राख्दैन मैले त।
म चाहिँ बुढो हुँदिनँ र।
उहाँ चाहिँ हाम्रो मेघजी, तर मैले झुकेर खेमजी भन्दैछु, मन नदुखाउनु होला कि दिल टुटो।
को भाइ मलाई चिनेन।
अब्बोइ। अनि उहाँ हाम्रो रेसोसिसले चाहिँ हामी दुईजनाको होइन अब भेटघाट कस्तो भयो भन्ने विषयमा अलिकति हाम्रो सानो छोटो मिठो कुराकानी अब जस्तो लाइक भनौँ न होइन, इन्टरभ्यू टाइपको भयो। अनि अहिले चाहिँ हाम्रो यहाँ सामान पोको पतेरो चाहिँ त्यहाँ पोको पार्ने कार्यक्रम हुँदैछ। अब हामी चाहिँ सबै पोको पतेरो उठाएर बोकेर घरतिर जानुपर्ने हुन्छ। अब के भनौँ, घाम ढल्किन आँटेको छ, हामी घर जानुपर्ने हुन्छ।
घाम ढल्किन लागेको छ,
सबै पोको पतेरो यहाँ रेडी हुँदैछ। यहाँनिर चाहिँ के छ थाहा छ?
बारू आइसी पैसा छ, धनी मनी मान्छे हो हामी, धनी मनी, कसले के गर्छ। लास्टमा चाहिँ यस्तै रे क्या, भाइ मेरो पर्सले त यता रे क्या, अर्को आएर
हामी चाहिँ यहाँ भर्खर खोला तरेर आएको, जुत्ता मोजा चाहिँ यहाँ देख्न सक्नुहुन्छ खोलेर आएको। अब खुट्टा जे जस्तो भयो नि फोहोरै भयो नि आखिरमा धुनै पर्ने हो, लाएर अब घरतिर जाने तर्खरमा छौँ हामी चाहिँ, केही छैन।
अनि आज नयाँ साथी बनाएको छौ, कस्तो लागिरहेछ?
भूतला चाहिँ
आज नयाँ साथी बनाएर एकदमै रमाइलो भइरहेछ। खै दाइ मात्र भन्नु मन लाग्छ, के भएको?
हुन्छ, केही छैन दाइ भन्दा नि केही छैन, किन मैले भनिहालेँ अघि बेबोहरू अरू छ मेरो।
हाम्रो नि बेबो नभएको त होइन, नदेखाएको मात्र हो।
हो यहाँनिर अब चाहिँ टक्कर आयो।
यो हो नि त बन्ड होइन, बन्डमा हुन्थ्यो हो नि त,
अनि हाम्रो नि बेबोको कमी छैन।
हो नि।
यहाँ भाइ बहिनीहरू है, मेरो चाहिँ फेरि
अब बेबोको कमी छैन भन्दैमा अब सबैलाई बेबो बनाउँदै हिँड्नु नि भएन होइन होइन।
हो सही हो सही हो सही हो सही हो।
अब एउटा छ बेबो, तर अब देखाइएको छैन बाहिर, समय आउँछ देखाउने पनि अलिकति अब होइन कुण्डली हेर्न पाऊ।
छिटै हेर्न पाम मेरो आशीर्वाद।
तपाईँको चाहिँ बिहे नै खान पाऊ।
म त मेरो बेमा बोलाउँछु बेबो तिमीलाई साँच्ची।
बोलाउनु पर्छ। ए म त
अनि मेरो बुढीको छेउमा यस्तो भन्छु, यो चाहिँ मेरो साथी बेबो भन्ने,
ऊ त होइन, ऊ चाहिँ मेरो बेबो भन्नु क्या।
ऊ चाहिँ मेरो बेबो भन्नु के।
म त नाच अनि म त मेघजीको बिहेमा यो कस्तो डान्स हान्नु, यस्तो यस्तो डान्स हान्नु, यस्तो डान्स।
हो त्यो। अनि त्यो चाक पनि हल्लाउँछ नि यस्तो यस्तो गर्दै।
मलाई अहिलेसम्म टिकटकमा भएको डान्सहरूमा गर्नु नआएको थियो यस्तो बाला डान्स होइन, अनि यस्तो बाला डान्स गर्नै आउँदैन के हो त्यो, यस्तो यस्तो त गर्न आएन होइन, त्यो अहिले यस्तो यस्तो पनि गर्छ नि, मरिगए आएन हौ गर्न।
यस्तो कसरी गर्छ है तिनीहरूले? बेलौरीको ट्यापेवाला गीतमा खुब सुहाउँछ त। जाम्सिस खै तपाईँको बोक्ने म बोकिदिन्छु यो।
ल चप्पल दिनु नै चाहिए तुमको,
ल म गरिदिन्छु ल।
अब
ए
चप्पल सप्पल बिर्सिदिने है। अब जति गफ गरे पनि त्यही हो, सबै आफ्नो हो, आफ्नो बाटो जाने हो।
सक्यो।
उहाँ त झन् एकदम त्यहाँ जेन्टल भएर त हिरो पल्टेर आफ्नो बाटो लागिसक्यो, म पनि आफ्नो बाटो लागिसकेँ।
गोबर मात्र यहाँ थुकिरहेको छु।
यतैबाट अघि आएकै बाटो जाउँ होइन।
ल
अब मेरो चाहिँ मोबाइलमा चार्ज नभएर मैले चाहिँ आज सिसकै मोबाइलबाट भ्लग बनाइरहेको छु नि त। अब अहिले चाहिँ लाइन आयो होला, घरमा टक्क चार्ज गरेर तपाईँकोबाट मेरोमा ट्याङ टुङ टुङ सारिदिउँ है, त्यसपछि बिदाई कार्यक्रम गरौँला।
खदा सदा लाएर
खरा सदा लाएर यसो खरानीको टिका स्वाट्ट लाएर बिदाई गरौँला।
खरानीको
अब हामी चाहिँ घरतिर जान लागेको। यहाँ रेसु सिस चाहिँ यहाँ मेरो साइकल कुदाउने कोसिसमा हुनुहुन्छ तर्खरमा। हामी दुईजना चाहिँ यहाँ छौँ। अनि उहाँहरूले चाहिँ यहाँ मेरो छिमेकीको माछा फार्म पनि थियो नि, त्यहाँ चाहिँ माछा निकाल्नु भएको, त्यहाँ चाहिँ अनि माछा लिएर जाँदै हुनुहुन्छ। ऊ सिस्टरले कुदाउनु भयो, हो झन्डै लड्नु पनि भयो होइन।
एकचोटि
ल दियो दियो
दियो दियो दियो। ल यो बोक्नु त
माथि
खुट्टै पुग्दैन त मेरो त तल।
तपाईँको औकातै छैन क्या, तपाईँको औकातको कुरै होइन क्या यो दी।
खुट्टा पुग्दैन।
हट्नु त हट्नु न, हट्नु न। अब ढिलो भइसक्यो कि म बेबोको साइकलमा चढेर एकचोटि म नि
मेरो त खुट्टै पुग्दैन यो त।
साइकल चलाउनुलाई पनि एउटा हुन्छ क्या हौ दि। यहाँ हेर्नु हट्नु त, म चाहिँ यहाँ बेबोको साइकलमा चढ्दैछु होइन।
अँ अँ ऊ आमामामा ला
बेबोले बाट ए
उहाँ चाहिँ एकचोटि लडिएर चित्त बुझाउनु भयो। अब चाहिँ होइन दिदीहरूलाई चाहिँ म दिदीलाई उहाँलाई चाहिँ दाइलाई पर बाटोसम्म छोडिदिएर म चाहिँ भुस लिन जानुपर्ने हुन्छ। अब रात पनि परिसक्यो, उहाँहरूलाई पनि ढिलो हुन आँटिसक्यो, मलाई पनि ढिलो हुन आँटिसक्यो। त्यति भन्दै अब के अब इन्जोय गर्नु होला नि है।
ओके,
आजको भ्लग चाहिँ म यहीँसम्म समाप्त गर्न चाहन्छु। उहाँलाई पनि बाई, फेरि नयाँ भिडियोको साथमा भेटौँला हामी। बाई। म चाहिँ हात हल्लाएर बाई गर्न सक्दिनँ किनकि मेरो हातमा साइकल पक्रेको छु मैले। ल बाई गरिदिनु यता।
बाई बाई, नेक्स्ट टाइम आउँदा साडी ल्याइदिन्छु।
अप्पा मलाई साडी ल्याइदिनु र नेक्स्ट टाइम आउँदा। ल सबैलाई बाई।